दुख्छ कि दुख्दैन भन्नु त दाइ। मैले कुरा सुनेर हो नि त लाइभमा त्यस्तो भन्दा चित्त दुख्छ कि दुख्दैन भन्नु त ल। सहने पनि तरिका हुन्छ नि दाइ। मेरै रुममा बसेर मलाई गाली गलौज गर्ने त। फेक आइडी खोलेको क्या दाइ, मेरो फेक आइडी खोलेको छ क्या, चित्त दुख्छ नि दाइ। तपाईँहरू त गाउँमा ठुलो अलि मान्छे अलि बसेर दुई चारवटा समाज बसेर यस्तो नभन्न सक्नुहुन्न? सक्नुहुन्छ हुन्न भन्नु न। चित्त दुख्छ क्या दाइ। तपाईँहरू त गाउँको ठुल्ठुलो मान्छेहरू हो, तपाईँ आउनुभएको छ, तपाईँलाई मैले म्यासेज गरेको थिएँ, कमसेकम सम्झाएर उसलाई मैले केही भनेको भए ल हो जतिखेर नि म त अहिले भर्खर ड्युटीबाट आएको, यसो हेर्छु त रन्डी राडी त्यस्तो शब्द बोल्छन् भन्नु त ल। ल भन्नु न तपाईँ आफै। गरज गाउँको समाज राखेर के अरे राखेर दुई चार झापड हानेर गर्न सक्नुहुन्न तपाईँहरूले? तपाईँहरू त गाउँको ठुलो कमसेकम गाली गरेको लाइभ काटिसक्यो रे। त्यस्तो होइन क्या दाइ, एकचोटि एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, त्यस्तो होइन नि त दाइ। यति यति हेर्नु दाइ, तपाईँको नि एउटा बहिनी छ होइन, तपाईँ त गाउँको राम्रै मान्छे हुनुहुन्छ, मलाई माया पनि गर्नुहुन्छ सबैले, अब आफ्नो ऊ हो होइन। यति सरापेको छु कि कसम मैले भने नि पशुपतिलाई के भाकल गर्छु कि मरिजाउँ, भाकल गर्छु कि बिहान उठेर पक्न। फेक आइडी खोले क्या मेरो, अनि फेक आइडी खोलेर त्यत्तिकै गाली गरेर रन्डी राडी भालु भनिराखेर छ। अति पनि गर्नु हुँदैन क्या दाइ, अत्याचार पनि गर्नु हुँदैन क्या। म आफ्नो तरिकाले बसेको छु, आफ्नो खाइरहेको छु, आफ्नो गरेर बसिरहेको छु, फलानु ढिस्कानु। तपाईँहरू त कमसेकम गाउँको समाज राख्न सक्नुहुन्छ नि, त्यहाँ राख्न सक्नुहुन्न? बोलाएर दुई चार झापड हान्न सक्नुहुन्छ? सक्नुहुन्छ हुन्न भन्नु न दाइ। तपाईँहरूको त त्यति अधिकार छ नि त, गाउँ समाज तपाईँहरूलाई त चाहिन्छ नि, दाजुभाइ हो तपाईँहरूको त, यो गर्नुहुन्न ऊ गर्नुहुन्न भनेर त सङ्गठन त बनाउन सक्नुहुन्छ नि, बनाउन सक्नुहुन्न दाइ? आज देखेको मैले, आज होइन मैले आजै गाली गरेको, अस्ति नै गर्यो अब भयो भनेर भने। आज म अहिले भर्खर उठेर हेरेको मलाई रेकर्ड आयो, अनि के कसले के भनेर अनि मैले पर्सनलमा फोन गरेँ दाइ। मैले पर्सनलमा फोन गरेपछि के अरे पर्सनलमा फोन गरिसकेपछि अनि किन मेरो फेक आइडी खोलिएको छ, तैँले त त्यत्तिकै मलाई किन गाली गरेको भनेर भनेको त फेक आइडीले खोलेर कमेन्ट गरिरहेछ दाइ, फेक आइडी म हो भनेर गाली गरिरहेछ। रक्सी खाए भन्दैमा गाली गर्न पाउँदैन नि दाइ, तपाईँले बहिनीलाई त्यसो भन्न सक्नुहुन्छ? सक्नुहुन्छ भन्नु त? म त अहिले आफ्नो तरिकाले आफ्नो काम गरेर खाइरहेको छु नि त। मैले गाली गरिसकेँ। तपाईँहरूलाई पनि गाउँ जे जस्तो भयो भने तपाईँहरूको गाउँको चेलीबेटी हो म पनि होइन, उसको जिन्दगी हो, उसको लाइफ हो भनेर तपाईँहरूले समाजहरू राख्न सक्नुहुन्छ क्या। तपाईँहरूले जे भए पनि यस्तो नगर, यस्तो बोल्नुहुन्न भनेर भनौँ न कि गाउँमा गएर आमालाई यस्तो भयो उस्तो भयो भनेर होइन, आमालाई गाली गलोज गरेर लाइफमा बसेर यस्तो त्यस्तो हो र होइन नि, बस्न र नबस् त्यस्तो होइन नि दाजु दाइ। म तपाईँ आएको देखेर मात्र आँसु आएको, किनभने यहाँ गाउँको दाइ आउनु भएको एकजना, त्यही भएर हो क्या साथीहरू। रातो दिन गाली गलोज राडी रन्डी उसको स्वास्नी जसरी मलाई गाली गर्नुपर्ने भन्ने आवश्यकता छैन नि त, त्यसको मैले केही खाएको छुइनँ नि त। मेरै रुममा, मेरै भाडा बसेको रुममा, मेरै घरमा बसिरहेको छ, मलाई गाली गलोज गर्ने त त्यही नि फुकट्या। तिमी रुने रुँदैन होइन क्या, दाइ आउनु भएर रोको न रुँदैन थियो साथीहरू यहाँ गाउँको।